Content Management in Admin Interface spoken ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा ड्रुपल इन्टरफेसको बारेमा जान्ने छौं। हामी केही मेनुका सामग्रीहरुको बारेमा पनि जान्ने छौं, जस्तै कन्टेन्ट, स्ट्रक्चर र अपियरेन्स। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु अपरेटिङ सिस्टम ड्रुपल 8 र फायरफक्स वेब ब्राउजर। तपाई आफ्नो रोजाइको कुनै पनि वेब ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। हामीले पहिले नै सृजना गरेको वेबसाइट खोलौं। ड्रुपल इन्टरफेसमा विस्तृत रूपमा चर्चा गर्नु अघि म केही महत्वपूर्ण सामग्रीहरुको बारेमा बताउन चाहन्छु। याद गरौँ, हामीले आफै हाम्रो ड्रुपल साइट सेटअप गरेको हुनाले हामी युजर नम्बर 1 वा सुपर युजर हौं। सुपर युजर अन्य सम्पूर्ण युजरहरु भन्दा माथि रहन्छ। हामी सम्पूर्ण पर्मिसनहरु सहितका केही अन्य एडमिनिस्ट्रेटरहरु पनि राख्न सक्छौं। तर ती अधिकारहरु सुपर युजरले खारेज गर्न र व्यवस्थापन गर्न सक्छ। सुपर युजरका अधिकारहरु कहिल्यै पनि खारेज गर्न सकिन्न। अर्को शब्दमा भन्दा सुपर युजर ड्रुपल साइटको कुनै पनि क्षेत्रमा जान सक्छ। याद गरौँ, कुनै पनि ड्रुपल साइटमा युजर नम्बर 1 भनेको सुपर युजर हुनेछ। यो एडमिनिस्ट्रेटिभ टूलबार हो। हामीले म्यानेजमा क्लिक गर्दा सबमेनुमा पुग्नेछौं। यहाँ हामी कन्टेन्ट, स्ट्रक्चर, अपियरेन्स आदि देख्न सक्छौं र हामी तिनीहरुको बारेमा केही क्षणमा चर्चा गर्नेछौं। यदि हामीले सर्टकट्समा क्लिक गरेमा यहाँ एउटा सर्टकट्स टूलबार रहेको छ। हामी यसको बारेमा पनि केही बेरमा चर्चा गर्नेछौं। यदि हामीले एडमिनमा क्लिक गरेमा हाम्रो आफ्नै प्रोफाइल वा लगआउटको लिंक देख्न सक्छौं। यसलाई टूलबारमा एडमिन भनिन्छ किनभने त्यो मैले राखेको युजरनेम हो। तपाईको भिन्न हुन सक्नेछ। फेरि पनि यो एड्मिनिस्ट्रेसन टूलबार हो र यो ड्रुपलको एडमिनिस्ट्रेसन कार्यको लागि महत्वपूर्ण रहेको छ। सर्टकट बारमा केही थप्न निकै सरल छ। उदाहरणको लागि म म्यानेज, कन्टेन्ट, एड कन्टेन्टमा जानेछु र मेरो वेबसाइटमा एउटा आर्टिकल थप्न चाहन्छु। याद गरौँ, यहाँ एउटा खाली स्टार रहेको छ। स्टारमा क्लिक गरेर म यसलाई सर्टकट्समा थप्न सक्छु। अब यदि हामीले सर्टकट्समा क्लिक गरेमा हामी सर्टकट्स भित्रको एउटा क्रिएट आर्टिकल मेनु सामग्री देख्न सक्छौं र हामी आर्टिकल सकिएपछि सजिलै हटाउन सक्छौं। यो हाम्रो ड्रुपल साइटमा कुनै पनि एडमिनिस्ट्रेसन स्क्रिनबाट गर्न सकिन्छ। सर्टकट्सले हामीलाई काम गर्न निकै सजिलो बनाउँछ। अब म अपियरेन्समा क्लिक गर्नेछु। याद गरौँ, त्यहाँ ट्याबहरु रहेका छन् र यस्ता ट्याबहरु साइटमा जताततै देख्न सकिन्छ। यी ट्याबहरु महत्वपूर्ण छन् र यिनीहरुलाई सेक्सन ट्याब भनिन्छ। यिनीहरुले हामीले काम गरिरहेको कुनै पनि स्क्रिनको विभिन्न सेक्सनहरुमा नजर राख्नेछन्। कहिलेकाहीँ यी सेक्सनहरुमा अहिले हामीले देखिरहेको जस्तै सब-सेक्सन बटनहरु हुन्छन्। ग्लोबल सेटिङ्स, बार्टेक, क्लासी र 7 सेटिङ्स ट्याबका सब-सेक्सन बटनहरु रहेका छन्। अन्त्यमा प्रत्येक ड्रुपल कन्टेन्ट सामग्रीलाई एउटा नोड भनिन्छ। अहिलेसम्म हाम्रो साइटमा कुनै पनि कन्टेन्ट नोड छैन। हामी तिनीहरुलाई आगामी ट्युटोरियलमा सृजना गर्नेछौं। एड्मिनिस्ट्रेसन टूलबार, सब-मेनु, सेक्सन ट्याबहरु र सब-सेक्सन बटनहरु ड्रुपल इन्टरफेसमा अघि बढ्नु पहिले हामीले जान्नुपर्ने कुराहरु हुन्। टूलबारको कन्टेन्ट लिंकमा हेरौं। हामीले कन्टेन्टमा क्लिक गरेपछि हामी एउटा ड्याशबोर्डमा पुग्नेछौं। ड्याशबोर्डमा साइटका सम्पूर्ण सामग्रीहरु रहन्छन्। हामी पब्लिश्ड वा अनपब्लिश्ड अनुसार फिल्टर गर्न सक्छौं। हामी कन्टेन्ट टाइपले पनि फिल्टर गर्न वा टाइटलले पनि सर्च गर्न र कुनै पनि ल्याङ्ग्वेज छान्न सक्छौं। अहिले हामीसँग कुनै सामग्री नभएकोले यो पेज सीमित छ। यदि हामीले यहाँ सब ट्याबमा क्लिक गरेमा हामी अहिले सम्म कुनै पनि प्रतिक्रिया नरहेको देख्न सक्छौं। यदि हामीले फाइल्समा क्लिक गरेमा अहिले सम्म अपलोड भएका फाइलहरुको सूची प्राप्त गर्नेछौं। यिनीहरु एउटा इमेज वा कुनै फाइल हुन सक्छन्। हामी यिनीहरुको बारेमा पछि हेर्नेछौं। एड कन्टेन्टमा क्लिक गरौँ। हाम्रो होम पेजमा स्वागतार्थ एउटा लेख थपौं। आर्टिकलमा क्लिक गरौँ र टाइप गरौँ welcome to Drupalville। हाम्रो साइटको नाम Drupalville रहेको छ। यसले ड्रुपलको बारेमा सम्पूर्ण जानकारी दिनेछ। हामी बडीमा केही टेक्स्ट टाइप गर्नेछौं। Welcome to our site. We are so glad you stopped by. अब हामी फिल्डहरुमा जाने छैनौं। हामी त्यो आगामी ट्युटोरियलहरुमा चर्चा गर्नेछौं। ट्याग्समा भने हामी welcome Drupal type गर्नेछौं। यसले हामीले यी ट्याग दिएका सम्पूर्ण आर्टिकलहरुको लिंक दिनेछ। हामी यहाँ एउटा इमेज अपलोड गर्न नि सक्छौं। मैले पहिले नै मेरो कम्प्युटरमा ड्रुपल 8 लोगो डाउनलोड गरी सेभ गरेको छु। तपाईको सहजताको लागि ड्रुपल 8 लोगो यो ट्युटोरियलको वेब पेजको कोड फाइल्स लिंकमा उपलब्ध गराइएको छ। कृपया यो डाउनलोड गरी प्रयोग गरौँ। ब्राउज क्लिक गरौँ र सेभ गरेको इमेज निकालौं। याद गरौँ, हामीले यसलाई अपलोड गर्ने बित्तिकै ड्रुपलले एउटा आवश्यक अल्टरनेटिभ टेक्स्ट माग्नेछ। सानो रातो एस्टरिस्कले यो अनिवार्य रहेको जनाउँछ। अल्टरनेटिभ टेक्स्ट स्क्रिन रिडरले देख्ने, अन्धा व्यक्तिहरुले सुन्ने र गुगलले हाम्रो साइट हेर्दा पाउने टेक्स्ट हो। टाइप गरौँ this is the Drupal 8 logo। अब सेभ एन्ड पब्लिश क्लिक गरौँ। हामीले नयाँ ड्रुपल साइटमा हाम्रो पहिलो नोड सृजना गरेका छौं। जब हामीले कन्टेन्टमा क्लिक गर्छौं, नोड सूचीकृत हुनेछ। टाइटल, कन्टेन्ट टाइप, कसले सृजना गरेको, नोडको स्टेटस, अन्तिम पटक अपडेट गरेको समय अनि हामीले गर्न सक्ने केही कार्यहरु जस्तै एडिट, डिलिट आदि। हामी तिनीहरुको बारेमा छिटै सिक्नेछौं। त्यो हाम्रो एड्मिनिस्ट्रेटिभ टूलबारको कन्टेन्ट थियो। एड्मिनिस्ट्रेटिभ टूलबारको अर्को लिंक स्ट्रक्चर हो। त्यसमा क्लिक गरौँ। स्ट्रक्चरमा हामी ड्रुपलको साइट बिल्ड गर्छौं। यसलाई साइट बिल्डिङ भनिन्छ। यहाँ धेरै सामग्रीहरु रहेका छन्। Block layout, comment types, contact forms, content types, display modes, menus, taxonomy, views। यी विकल्पहरुले प्राय साइट बिल्डिङ स्ट्रक्चर र कन्टेन्ट मेनु आइटमहरुमा हुने जनाउँछन्। अहिलेको लागि ब्लक लेआउटमा क्लिक गरौँ। हामी ब्लकहरु थीम अनुसार हाम्रो साइटको विभिन्न क्षेत्रहरुमा राख्न सक्छौं। हामी यी कुराहरु विस्तृत रूपमा पछि चर्चा गर्नेछौं। कस्टम ब्लक लाइब्रेरीमा क्लिक गरौँ र एउटा welcome block थपौं। एड कस्टम ब्लकमा क्लिक गरौँ र यसलाई welcome to Drupalville भनौं। बडीमा टाइप गरौँ Welcome to Drupalville. This is where you will learn all about Drupal. याद गरौँ, यो कन्टेन्ट होइन। ब्लकहरु अलि भिन्न र साइडबार जस्तै हुन्छन्। अब सेभमा क्लिक गरौँ। हामीसँग हाम्रो ब्लक छ र हामी यसलाई कहाँ राख्ने निर्णय गर्न सक्छौं। पुनः ब्लक लेआउटमा क्लिक गरौँ। साइडबार फर्स्टमा क्लिक गरौँ र प्लेस ब्लकमा क्लिक गरौँ। हाम्रो ड्रुपल साइटमा राख्न मिल्ने सम्पूर्ण ब्लकहरु सहितको एउटा पपअप विन्डो देखापर्छ। हामीले सृजना गरेको custom block welcome to Drupalville खोजौं अनि प्लेस ब्लकमा क्लिक गरौँ। यिनीहरु सीमित रूपमा उपलब्ध छन्।
जुन हामी अर्को ट्युटोरियलमा चर्चा गर्नेछौं। अहिलेको लागि सेभ ब्लकमा क्लिक गरौँ। होम पेजमा जाउँ। हामी welcome to Drupalville देख्ने छौं। यो हामीले चाहेको क्रमानुसार वा स्थानमा नहुन सक्छ, तर यसले खासै फरक पर्दैन। यो स्ट्रक्चर मेनु आइटममा साइट बिल्डिङ को एउटा भाग हो। हाम्रो एड्मिनिस्ट्रेसन टूलबारको अर्को आइटम मतलब अपियरेन्स मा क्लिक गरौँ। यसले ड्रुपल साइटमा उपलब्ध सम्पूर्ण थिम्सको संक्षिप्त जानकारी दिन्छ। यसले अपडेटहरु जाँच्न र ग्लोबल सेटिङ गर्न पनि दिन्छ। अहिले बार्टिक को लागि सेटिङ्समा क्लिक गरौँ। यहाँ हामी हाम्रो थीम अनुसार साइटको रूप रंग व्यवस्थापन गर्नेछौं। यहाँ हामी बार्टिक को कलर स्किम छान्न सक्छौं वा हामी आफै कुनै आफ्नै रंग छान्न सक्छौं। यसले हामीलाई प्रिभ्यू देखाउँछ। हामी यिनीहरु मध्ये केहीका लागि डिस्प्ले टगल गर्न सक्छौं। माथि स्क्रोल गरौँ र ग्लोबल सेटिङ क्लिक गरौँ। यहाँ हामी हाम्रो साइटको लोगो पनि परिवर्तन गर्न सक्छौं। यसलाई एउटा कस्टम पाथ दिउँ वा नयाँ अपलोड गरौँ। यदि हामीले नयाँ अपलोड नगरी सेभ क्लिक गरेमा के हुन्छ? हाम्रो साइटमा फर्कौं। हामी लोगो नरहेको देख्न सक्छौं। यसलाई पुनः फर्काउन अपियरेन्स मा क्लिक गरौँ अनि सेटिङ्स र ग्लोबल सेटिङ्स मा जाउँ। युज the default logo अनि सेभ कन्फिगुरेसन क्लिक गरौँ। अब हाम्रो साइटमा जतिसुकै पेजहरु भए पनि सम्पूर्ण पेजहरुमा लोगो देखा पर्नेछ। यो हामीले ड्रुपल साइटको थीम्स व्यवस्थापन गर्न प्रयोग गर्ने अपियरेन्स ट्याबको कार्य हो। यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले ड्रुपल इन्टरफेस प्रयोग गर्न सिक्यौं। हामीले मेनु आइटमहरुका बारेमा पनि सिक्यौं, कन्टेन्ट, स्ट्रक्चर र अपियरेन्स। यो भिडियो एक्विया र ओएस ट्रेनिङबाट साभार गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेले संशोधन गरेको हो। तलको लिंकमा रहेको भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। कृपया डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले कार्यशालाहरु सञ्चालन गर्छ र प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई एनएमईआईसीटी मानव संसाधन विकास मन्त्रालय र एनभीएलआई संस्कृति मन्त्रालय, भारत सरकारको सहयोग रहेको छ। म मन्दिरा थापा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।